नेपालको राजनीतिमा एउटा निकै चाखलाग्दो मोड आएको छ। के हो त यो?
एउटा नयाँ राजनीतिक सहमतिले गर्दा यो कुरा अब साँच्चै सम्भव देखिएको छ।
कुरा हो डिसेम्बर 2025को, जब दुई प्रमुख व्यक्तिहरूबीच एउटा ठूलो सम्झौता भयो।
सहमति अनुसार गठबन्धनले बहुमत ल्याएमा प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह हुनेछन्। त्यसो भए यो नयाँ गठबन्धन कसरी बन्यो त? यसको पछाडि के थियो? खासमा सेप्टेम्बर 2025को एउटा युवा आन्दोलनले राजनीतिको माहौल नै बदलिदियो।
तर सहमति मात्रै सबथोक होइन। अब संविधानले के भन्छ त्यो हेरौं।
चुनावपछि सरकार बनाउन संविधानले दुईवटा मुख्य बाटो देखाएको छ। यदि गठबन्धनले आफैले बहुमत जित्यो भने प्रधानमन्त्री बन्ने बाटो एकदमै सिधा छ।
बहुमत नआएमा अरू दलहरूलाई मिलाएर संयुक्त सरकारको नेतृत्व गर्ने विकल्प पनि छ। तर यी दुवै बाटोको लागि एउटा कुरा भने अनिवार्य छ, त्यो पहिलो कदम के हो त?
संविधानले प्रष्ट भन्छ, प्रधानमन्त्री बन्न पहिला सांसद हुनै पर्छ। यो अनिवार्य शर्त हो।
मतलब पहिले चुनाव लड्ने, सांसद बन्ने अनि बहुमत जुटाएर मात्रै प्रधानमन्त्री बन्न सकिन्छ।
अब आउने चुनावले नै देखाउनेछ कि यो गठबन्धनले साँच्चै केही गर्छ कि गर्दैन।